सबैमा नमस्कार, म मिलन विक। हामी बर्दियाको मधुबनबाट देशकै गहना डाक्टर महावीर पुनको आगमन भएको छ।
जनताको तर्फबाट है यो जल
कारण चाहिँ बेग्लै छ, यो निकै नौलो छ। त्यो नौलो कारण चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो किताब मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था छ, त्यो संस्थाको अध्यक्ष चाहिँ म नै हो र राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको लेखक चाहिँ म आफै हो। यो चाहिँ मेरो आत्मकथाको किताब हो। मैले चाहिँ बाल्यकालदेखि अहिलेसम्म गरेका, भोगेका, अब देखेका भोगेका कुराहरू, देखेका सपनाहरू र त्यो सबै कुराहरू, जिन्दगीमा गरेका सबै कुराहरू, ठुलो सानो कुराहरू चाहिँ यसमा समेटेर लेखेको छु। कति मान्छेहरू हाँसिरहेका छन्, के भनेर हाँसिरहेका छन् भने किताब बेचेर कारखाना चलाउने रे यसले भनेर एउटा औँला पनि ठडाइरहेका छन्। अब मुख्य कुरा चाहिँ त्यही हो, किनभने त्यो नेपाल सरकारको कारखाना हो, यो हाम्रो प्राइभेट कारखाना होइन। नेपाल सरकारलाई हामीले अब चाहिँ यो नेपाल सरकारले नै हामीसँग सम्झौता गरेर, हामीले माग्न गएको होइन, नेपाल सरकारले हामीसँग सम्झौता गरेर कारखाना सञ्चालनको लागि जिम्मा दिएको हो र यो सञ्चालन गर्नको लागि खर्च पनि दिने भनेको हो, तर खर्च ल्याउनु दिने चाहिँ ढङ्ग ल्याएन, खर्च दिने ढङ्ग नै ल्याएन। त्यस कारणले हामी आफैले सञ्चालन गरौँ भनेर यो लागेको हो र गर्ने काम चाहिँ नेपाल सरकारकै लागि गरिदिने हो। अब नेपाल सरकार भन्ने बित्तिकै कतिलाई मन नपर्न सक्छ, सरकारलाई किन गरिदिने, सरकारले के गरिदिएको छ र हाम्रो लागि भन्ने किसिमको त्यस्तो पनि लाग्न सक्छ। अब नेपाल सरकारलाई गरिदिएको भन्ने कुरा मन परेन भने अब तपाईँहरूले यो चाहिँ मातृभूमिको लागि गरेको हो, मातृभूमिलाई राम्रो गरेको हो र नेपालका कृषकहरूलाई नभई नहुने सानातिना अब के कस्ता किसिमका औजारहरू बनाउन सकिन्छ त्यो बनाएर चाहिँ बेच्नको लागि यो कारखाना चाहिँ सञ्चालन गरेको हो। यसो गरेर कमसेकम अहिले भारत र चीनबाट आउने औजारहरू मध्येमा केही प्रतिशत, 5-10% पनि औजारहरू उत्पादन गर्न सकियो भने त्यो आयात चाहिँ कम हुन्छ अनि 500-600 जनाले रोजगारी पाउँछ भन्ने हो। यसको यो भनौँ न यो छोटो यसको चाहिँ उद्देश्य। अब यो किताब कति बेच्ने भन्ने कुरा आउँछ। यो किताब बेच्नुभन्दा पहिला यो कारखानाको बारेमा अलिकति भन्छु। यो कारखाना 30 वर्षसम्म बन्द भएको, यो रुस सरकारले बनाइदिएको 2024 सालमा। त्यसपछि चाहिँ यो चाहिँ करिब करिब 20-22 वर्ष चलेर बन्द भएको, 22 वर्ष चलेर बन्द भएको पनि 30 वर्ष भइसक्यो। त्यो पुरानो कबाडी कारखाना हो। त्यो कबाडी कारखानालाई राष्ट्रिय आविष्कार केन्द्रले झन्डै 1 वर्ष लगाएर मर्मत गर्यो, चल्ने भयो। हामी आफैलाई विश्वास थिएन यो पुरानो कारखाना चल्छ होला जस्तो त लागेको थिएन, तर मर्मत गर्दाखेरि धेरैजसो सबैजसो चाहिँ मेसिनहरू, केही मेसिन बाहेक त्यो चल्ने भयो। त्यस कारणले हामीलाई चाहिँ हौसला आयो। अब त्यो कारखानालाई बनाउनुको लागि हामीले 1 करोड, राष्ट्रिय आविष्कार केन्द्रले 1 करोड 25 लाख रुपियाँ जति खर्च गरेको थियो, जो भनेको एकदमै यो कम खर्च भयो। किनभने त्यही कारखाना अरू कुनै ठेकदारले अथवा कुनै कन्ट्र्याक्टरलाई दिएको भएदेखि 25-30 करोड रुपियाँभन्दा कम्तीमा चाहिँ त्यसलाई मर्मत गर्ने थिएन। अब त्यसलाई सञ्चालन गर्नको लागि पैसा चाहिएको हुनाले यो लेखिएको हो, किनभने सरकारले पैसा दिने त छाँट छैन, त्यो ढङ्ग छैन, छाँट छैन भन्दाखेरि पनि ढङ्ग छैन सरकारको। त्यो भएर यो चाहिँ किताब बेचिँदैछ। 3 लाख नेपालीले यो किताब किनिदियो भने अथवा 3 लाख प्रति यो किताब बेच्न सकियो भने हामीले चाहिँ यो कारखाना चल्छ भनेका छौँ। हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड जनसङ्ख्या मध्येमा 3 लाख प्रति त कस्तो नबिक्ला भनेर बेच्दै हिँड्दाखेरि यो चाहिँ बिक्ने चाहिँ छाँट आइसक्यो। त्यस कारणले त्यो कारखाना चाहिँ अब एक वर्षभित्र अहिलेदेखि नै चलिरहेछ, मर्मत भइसक्यो, अहिलेदेखि नै त्यहाँ सञ्चालनको लागि प्रक्रियाहरू सबै सुरु भइसकेको छ। अब यो किताब बेचिँदैछ। एउटा कुरा भयो छोटो उद्देश्य। अब त्योभन्दा पनि महत्त्वपूर्ण उद्देश्य चाहिँ के छ त भन्दाखेरि मैले यो किताब लेख्दाखेरि युवाहरूलाई हौसला दिनको लागि, हाम्रो नेपालको युवाहरू, जो युवाहरू चाहिँ अहिलेको परिस्थितिमा चाहिँ उनीहरूको मन र दिमाग चाहिँ विचलित भएको छ। किनभने युवाहरू देशमा रोजगार नपाउनाले विदेशी नै जाने लहर आइसकेको छ धेरै वर्ष पहिलादेखि। अब त्यसले गर्दाखेरि उनीहरूको मनस्थिति पनि विचलित अवस्थामा छ। उनीहरू हरेस खाइरहेका छन्। कतिले नेपालमै बसेर केही गर्न खोज्दाखेरि पनि केही भने जस्तो नभएर हरेस खाइरहेका छन्। कतिले चाहिँ ठुला ठुला सपना देख्छन् अनि सपना पुरा हुन्न, पुरा नभएपछि उनीहरू चाहिँ हरेस खाइरहेका छन्। त्यस्ता युवाहरूलाई चाहिँ हौसला दिनको लागि, साहस दिनको लागि, हरेस खानुहुन्न जिन्दगीमा र अगाडि बढ्नको लागि चाहिँ आफ्नो चाहिँ दिमाग लगाउनुपर्छ अनि साहसका साथ दिमाग लगाउनुपर्छ र अनेक उपायहरू समस्याका, जिन्दगीमा आइपर्ने समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तिमीहरूले चाहिँ हौसला गर्नुपर्छ, दिमाग लगाउनुपर्छ भनेर एउटा उत्साह र प्रेरणा दिनको लागि चाहिँ यो किताब लेखेको हो। र यो किताब चाहिँ मैले चाहिँ युवाहरूकै लागि लेखेको हो भनेर भनिरहेको छु। यो किताब अहिले नेपालको युवाहरूले मध्येमा कमसेकम धेरैले पढेर 10-20 हजारजना युवाहरूले आफ्नो चाहिँ सोचाइ परिवर्तन गर्यो भने त्यसको चाहिँ उपलब्धि चाहिँ यो किताब बेचेर आएको पैसाभन्दा धेरै ठुलो उपलब्धि हुनेछ। किनभने सबै जे गरे पनि आखिरमा हौसला चाहिन्छ, हौसला दिनुपर्ने हुन्छ। र उनीहरू चाहिँ यो मैले दिएको सुझाव जुन छ, प्रेरणा जुन छ, प्रेरणा लिएर उनीहरूले जिन्दगीमा सङ्घर्ष गर्न सिके र आफ्नो लागि र देशको लागि केही गर्न सिके भनेदेखि त्यसको चाहिँ ठुलो उपलब्धि हुन्छ भन्न मैले युवाहरूलाई चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई यो किताब पुगोस् भन्ने चाहन्छु। र तेस्रो कुरा के हो भन्दाखेरि यस्तो किसिमको कामहरू, यो वीरगन्जको कृषि औजार कारखाना बनाउने भनेको यो मातृभूमिको लागि बनाउने काम हो। यस्तो किसिमको कामहरू हामी नागरिकहरू मिलेर पनि त गर्न सकिन्छ भनेर एउटा उदाहरण दिनको लागि चाहिँ यो काम गरिरहेको छ। किनभने एउटा कारखाना चलाउने भनेको चाहिँ ठुलो कारखाना चलाउने चिज होइन। यसलाई चाहिँ सबै मिल्यो भने, अहिले मैले भने 3 लाख प्रति यो किताब बेचियो भने, अथवा तपाईँले एउटा किताब किनिदिनु भयो भने त्यो कारखाना बनाउनलाई एउटा इट्टा थपे बराबरको हुन्छ। 750 रुपियाँ हो। 750 रुपियाँ भनेको आजभोलिको समयमा धेरैले किन्न सक्ने मूल्य हो। र यति मूल्यमा तपाईँहरूले त्यति इट्टा थपिदिनु भयो भने त्यो कृषि औजार कारखाना चल्ने मात्र होइन, त्यो चाहिँ आधुनिक कृषि औजार कारखाना बन्छ। आधुनिक कृषि औजार कारखाना बनेर नेपालको कृषकहरूलाई चाहिने जुन औजारहरू धेरै जसो यहाँ बनाउन सकिन्छ। त्यसैको लागि चाहिँ यो किताब बेच्दै हिँडिरहेको छु। र एकैछिन बिचले माफ गर्नुहोला, किनभने यहाँबाट हामी चाहिँ फेरि अर्को ठाउँमा जानु छ। बिहान हामी 7 बजेदेखि हिँड्छौँ, बेलुका 7-8 बजेसम्म यसरी घुम्ने भएको हुनाले तपाईँहरूले यो समय दिनुभयो र यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। र हामी एक छेउमा बसेर किताब बेच्ने होला, अब के कसरी हुन्छ, किन्न चाहनुहुन्छ भने भन्नुहोला। ल, धन्यवाद।
धन्यवाद। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई धेरै धेरै धन्यवाद। हाम्रा बिचमा धेरै कुरा राखेर गइसक्नु भएको छ।